रुपन्देहीको सिद्धार्थनगर नगरपालिकामा नेपाली र भारतीय नम्बर प्लेटका सवारीसँग पटक्कै कर उठाउन नगरपालिकाले नै गुण्डा शैलीका युवा प्रयोग गरेको गुनासो स्थानीय बासिन्दाले गरेका छन्। कर सम्बन्धी कुनै सूचना वा जानकारी नभएका युवाले जबरजस्ती गर्ने गरेको समेत उनीहरूको गुनासो छ।
2-3 वर्षदेखि चाहिँ नगरपालिकाले अवैधानिक कर उठाउन गरेको छ। यसको कुनै मापदण्ड पनि छैन, न बोर्ड छ, न सिस्टम छ, न प्रधान छ। अनि यात्रीलाई दण्डको भरमा दौडाएर काला समाजले पैसा उठाउने गरेको छ। मान्छे ज्यान बचाउन गाह्रो भइसक्यो। गाडी आउँछ, सर आउँछ, दौडेर डन्डा लिएर जान्छ। यहाँ तपाईँहरूको अगाडि मैले भन्न खोजेको केही बोर्ड छ, केही सूचना छ, केही सिस्टम छ, केही उहाँहरूको चाहिँ पटक कर केही छ। नगरपालिकालाई पैसा चाहिन्छ भने उठाओस् नि, पैसा जनताले दिन तयार छ। यत्रो कर भार नगरपालिका दिइरहेछ, हामी दिइराखेकै छौँ नि।
सामान्यतया कर असुली गर्न करको दर रेट सहित सबैले देख्ने गरी जानकारी टाँस्नु पर्दछ। कर उठाउने बोर्ड हुन्छ, सके बाटो छेकिने केही साधन हुन्छ। तर भैरहवामा कर उठाउनेहरूले यस्तो कुनै व्यवस्था गरेका छैनन्। गुण्डा शैलीमा कर उठाउने युवालाई चालकले नचिनेमा कुटाई समेत खाने खतरा हुन्छ। बुधबार प्रदेश नम्बर 5 की प्रदेशसभा सदस्य फौजिया नसिम भैरहवाको गल्लामढीको बाटो प्रयोग गर्दै गौतम बुद्ध विमानस्थल जाने क्रममा यिनीहरूको शिकार बनिन्। बाटोमा ढोकेर बसेका गुण्डा शैलीका कर्मचारीले प्रदेशसभा सदस्य नसिमको चालक अकिम अहमदलाई कुटपिट समेत गरे।
उधर से हम आ रहे थे और ये रोका कि यो के भन्छ रोड ट्याक्स दिएर जानुहोस्। चालकले भन्यो म साइडमा लगाएर दिन्छु। त्यसले भने साला रोक्नुहोस् रोक्नुहोस्, भाग्छ भाग्छ, म त्यसलाई सालालाई पिट्छु, त्यो इन्डियन गाडी लिएर हिँड्छ, यो सालाले भागिरहेछ। त्यसपछि यो चालकलाई एकदम हान्यो औ चाबी एकदम रोकेर गाडी यस्तो यस्तो ह्यान्डल घुमाएर एकदम तोडिदियो।
भारतीय चार चक्के ट्रकहरूले भैरहवा भन्सार हुँदै नेपाल प्रवेश गर्दा नै प्रवेश शुल्क बापत दैनिक 500 रुपियाँ तिर्ने गर्दछन्। यसबाहेक नगरपालिकालाई 113 रुपियाँ कर बुझाउने गरेका छन्। भारतीय चालकहरू कर बुझाउन तयार रहे पनि कर असुली केन्द्रबारे सूचना नभएर झोकिँदा कुटाई समेत खानु परेकोमा भनी दुखी छन्। करको ठेक्का पाएको स्टार सर्भिसेसले राखेको बोर्ड फालिदिने गरेका कारण समस्या भएको दावी गरेका छन्।
यो गाडीमा नियम अनुसार जुन लाग्ने हो त्यो लिएछ, नियमभन्दा विपरीत कसैले लिएको छैन, त्यो लिन नै सक्दैन किनभने कानुन छ। हामीले त्योभन्दा बाहिरको केही भएछ, केही बिग्रेछ भने हुन्छ, कम्प्लेन गर्छ, हाम्रो स्टाफले लिन्छ, हामी आफ्नो स्टाफलाई कारवाही गर्न तयार छौँ। तपाईँको बोर्ड टिक्न पऱ्यो नि, यहाँ टिक्न दिन्छन्?
कसले फालिदिन्छन्?
फालिदिन्छन्। अनि घाम पानीले जान्छ, कुनै कुनै फालिदिन्छ, कतिसम्म टिक्छ भन्नुहोस् न बोर्ड।
नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मुक्तिनाथ यादवले आफूले पटक पटक यो विषयमा आवाज उठाए पनि अलमलमा परेको बताए।
यो सिद्धार्थ नगरपालिकाले लगाएको पटकेकर जुन छ त्यसमा म 4 नम्बर वडाको वडा अध्यक्षको दायित्वले यहाँको स्थानीय उद्योगी व्यवसायीको सम्पूर्णको जिज्ञासा गुनासो लिएर मैले कुरो राख्दा पनि उहाँहरूले चाहिँ जुन एउटा अभिव्यक्ति ल्याउनु भयो त्यसमा बोर्डमा पनि र अहिलेसम्म पनि चलिरहेको नगरसभामा पनि मेरो एकदम घोर आपत्ति थियो, तर यो बहुमतको आधारमा पास गरिएको कुरा हो।
नगरपालिकामा कर उठाउने कुरा सामान्य भए पनि व्यवस्थापनमा भने गम्भीर समस्या देखिएको छ। अव्यवस्थित कर असुल्ने प्रणालीका कारण स्थानीय बासिन्दा मात्र होइन, जनप्रतिनिधिले समेत सास्ती भोग्नु परेको छ। राधेश्याम विश्वकर्मा, भैरहवा।